हाई गाइज, आज चाहिँ हामी सबैजना नुहाउन जाँदैछु जङ्गलतर्फ।
हेलो हेलो, हामी चाहिँ आज चाहिँ
नुहाउन मात्रै होइन, हामी कहाँ कहाँ जान्छौँ अहिले भिडियो हेरेर थाहा पाउँछ।
ए हाम्रो नानीलाई देखाउनु न, खतरा देखेको छ नि।
के
हेलो गरिदेऊ।
हेलो।
यस्तो चर्को घाममा हामी चाहिँ कहाँ जान लागिरहेको छु? नुहाउन त भन्यो, कहाँ नुहाउन जानला हेर्नु होला है त।
झन् कालो झन् कालो।
रमाइलो गर्नुपर्छ गाइज। आज शनिबार हो नि त, आज हामी सबैको छुट्टी, हामी सबैको छुट्टी आज।
सबैजना ए ए ए सबैजना अझै
उ यहाँ सानो बेबी झन् टोपी लाएर हिरोनी बनेर।
यो झन् एक्साइटेड ए पानी खेल्नको लागि
गाइज हामी आधा बाटो आइपुग्यो। अब आधा बाटो पनि कति नजिकै हो। ए यता माथि जङ्गलतिर जान लाग्यो क्या हामी। कति राम्रो देखायो बेबी र मैले टोपी लगाएको आज है। यता हेरिदियो त, यता हेर्न, यता हाई भन्दैन।
मोबाइलमा हेर यता नमस्ते भन्छ न।
अब चाहिँ हामी जङ्गल आइपुग्न लाग्यो कि आइपुग्यो भन्दा नि हुन्छ कि। अबि
भिडियो चाहिँ गर्नु भएको छ कि? अँ के भन्छ हाम्रो नानीले के भनेर थाहा दिदी, मम्मी पौडी खेल्ने हो अरे।
अँ के अरे
अनि अँ भनेको बाबाले पठाउँछ अनि पौडी खेल्नु जाने अरे।
हाम्रो टोली जङ्गलतर्फ लाग्दैछौँ यसरी, कोही बाल्टिन बोकेर, कोही झोला बोकेर, कोही बोतल बोकेर।
कोही बोतल
यस्तो रमाइलो छ, सुनसान पिस ठाउँ। गाइज हेर्नु न हाम्रो यहाँ बेबी, 3 वर्षको बेबी पुटुक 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 लाएर हिँडे। हाई बेबी,
हेलो नमस्ते गरेको खै यता फर्केर
हेर्न यसलाई त कति क्युट।
नमस्ते।
गाइज यस्तो शीतल हावामा आइपुग्यो। अब कस्तो रातो देखेको गर्मीले म त मेकअप गरे जस्तै देखाएको त, ब्लस लगाए जस्तो।
म त कस्तो भ्यात्त देखेको नि पट्टै।
बेबी लडलाई बाटो हेरेर हिँड। के साह्रो यार त्यो ऊ लगाए जस्तै देखेको गर्मीले है, त्यो घामले के। यही हो गाइज, हामी जङ्गलमा सहर छोडेर जङ्गलतर्फ लाग्यौँ। बेबीलाई गाइज थकाइ लगाएर बोकेर हिँड्नु परेछ।
हेलो गाइस, हामी चाहिँ कालिनी घोडा पनि पाउँदो रहेछ नि यता झन्।
सब हेर्न यहाँ रन्केर गर्मीले भन्नु।
बेबी यता हेर, बेबी
ओ त्यहाँ सिसा देखेनस्, त्यत्रो कहाँ गएको? गाइज अब हामी यहाँ जङ्गलभित्र छिरेको अवस्था।
समा है।
ऊ त्यहाँ काँडा छ हेर्न, अब त्यहाँ कसरी गयो यसले। गाइज हामी यहाँ जङ्गल किन आएको भन्दा यस्तो टिप्नलाई
ल प्लास्टिक निगुरो भनौँ।
निगुरो। गाइज यहाँ यस्तो हालत छ हाम्रो। खोज्न आएको आज त न्याउरो पनि धेरै पाएन। बेबीले पनि टिप्या हो।
तातो भयो कि।
ए गाइज सब न्याउरो।
हेलो, हामीहरूले तरकारी किन्ने पैसा नभएर यहीँ तरकारी किन्न चाहिँ गाईहरू पैसै छैन।
ए गाइज पैसा नभएर हामी यस्तो किन्न आएको, ए किन्न आएको रे, टिप्न आएको भनेको किन्न आएको रे। यस्तो उसमा जङ्गलमा बेबीले तरकारी टिप्यो कि टिपेन? आयो भन्दैन। गीत गाइदियो त यता हेरेर। के भयो? हिलो छोडिदियो अब, ऊ हिलो हिलो छ खुट्टाभरि। गाई जङ्गलमा गएर सब्जी खोज्न कहाँ सजिलो छ त नि हिलोभित्र। म चाहिँ यहाँ नानीलाई हेरेर बसिरहेको छु।
मम्मी आउन छिटो।
टोकेर मऱ्यो अब। आता यहाँ हेर, ऊ मारिदियो त यहाँ, ऊ यहाँ, ऊ यहाँ मेरो खुट्टामा। ल जा, छ्या खुट्टा हेर त हाम्रो यहाँ मेरो खुट्टामा डेन्जर हिलो लाग्यो।
त्यहाँ बाटो पनि ठोकिरहेको रहेछ, थुप्रो मान्छे छ होला त।
त्यो भाषण कहाँ ठोक्यो? यहीँ मन्दिरमा हो त? होइन,
मन्दिर नजिक हो र धारा?
मन्दिरमा, मन्दिरको मुनि हो कि धारा त?
त्यहाँ अफिसमा होला के।
मन्दिर त यहीँ मुनि छ त, यहीँ सुन्नुपर्ने त है। यहाँ बेबीलाई बोकी बोकी कम सखास दुःख परे हामीलाई यहाँ।
अँ, यसले सन्डे मन्डे भन्दै
कतिको टिप्यो त? गर्मी भयो है।
अनि बाल्टिन चाहिँ उताबाट लिन्छ।
मलाई जुगाले टोक्यो यहाँ। जुगा हेर्न फेरि कत्रो ठुलो जुगा हो।
लु जाऊँ त।
दिदीलाई जुगाले टोक्यो हेर त।
चाहिन्छ।
गाइस, फाइनली हामी
ऊ रगत हेर्छ, दिदीको रगत खाएर।
जङ्गलबाट निस्किसक्यो। अब हामी नुहाउन जान्छौँ। हाम्रो यहाँ सब्जी टिपेर सक्यो, अब हामी जान्छौँ।
किन यो निगुरो, यो कड्कलो।
मलाई नि जुकाले टोकेको।
वाउ गाइस, यति दामी हावा आयो।
हेलो गर बेबी, हेलो गर।
हेलो। ए
गाइस, हामी अब नुहाउनतर्फ लाग्दैछौँ।
के छ यहाँ? केले पो कोतारे।
यसरी त तपाईँ कहिले गर्नु नुहाउनु?
बेबी खोइ?
हेलो भन।
खै जाने नि धाराले पेमेन्ट दिने।
गाइस, नुहाउन आएको बिजोगै होला जस्तो छ हाम्रो। यति धेरै मान्छे रहेछ यहाँ त आज त झन्। धारा पनि सानो रहेछ।
के गर्ने हो हामी घर जाने कि नआउने दिदी?
गाइस, हामी अब फर्केर जानु लाग्यो। ए, यो त उ पो गरेर रहेछ। मेरो यहाँ जुत्ताले खुट्टा नुहाइ भयो अब त।
हिँडेको यता।
गाइस, हामी त फर्क्यौँ ननुहाइकन। मान्छे धेरै रहेछ आज, मान्छे पनि धेरै, अनि पानी पनि यत्रो मुत्रो जस्तो रहेछ। अब बाल्टिन बोक घरतिर कुद। अब हामी यहाँ अर्को अफिसतिरबाट जाँदैछौँ गाइस।
यताबाट
हामी चाहिँ यहाँ भित्र अफिसभित्र छिरेर सर्टकट बाटो आउँदैछु गाइस। यो गर्मीमा चाहिँ यहाँतिर यत्रो ठुल्ठुलो सर्प आउँछ, अहिले चाहिँ नदेखोस्। यहाँ गर्मीले मर्न लाग्यो, नुहाएर आउँछु भनेको मजाले नुहाउनै पाएन। गाइज, अब हामी फर्केको अवस्था ननुहाइकन घर गएर नुहाउने अब है बेबी।
अब घरमै गएर नुहाउने ल, खड्याङ खड्याङ। हस् भने।
हेर्न यहाँ गर्मीले रन्केर गाला रातो भएर रहेछ। गाइज, हामी अब घर आइपुग्न लाग्यौँ। नुहाउन पनि पाइनँ। मेन नुहाउन गएमा चाहिँ अब गाला के साह्रो रन्केको।
म कालो मान्छे त रातो भइसक्यो।
म त तपाईँले भिडियो तेर्साउनु भयो भने बोल्दिनँ नत्र गरिदिन्छु।
गर्मीले हेर्न यहाँ मुख के भएको यस्तो।
गाइस जादु।
तिम्रो त रगतै छैन रहेछ है, रातै छैन त।
किन? ए
बेबी हेलो, हामी घर आयौँ भन।
फाइनली हामी घर आइपुग्यौँ भने
सो गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो भन्न चाहन्छु।
कसरी गर्नु त नि?
हामी घर पनि आइसक्यो अब। बाई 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 गर्दैन त, बाई गर्न त गाइज।
बाई बाई।
बाई बाई, फेरि भेटौँला।
बेबी बाई गर।
Bye bye.